रबि लामिछानेको समर्थनमा तपाईँ यहाँ
होइन, रबि लामिछानेको समर्थन मात्रै होइन, यो चाहिँ न्यायिक कुरा मात्रै हो। जहाँसम्म लाग्छ मलाई चाहिँ अहिले नेपाल सरकारको यो छानबिन प्रक्रियामा मेरो असन्तुष्टि हो। यदि जो कोही भए पनि रविले मार्या हो भने रवि पर्नु पर्यो, रविको डिजाइन हो भने देखाउनु पर्यो, सत्य तथ्य ल्याउनु पर्यो। भिजुअल मिलेको छैन कुनै पनि कुराहरू। म चाहिँ के भन्दाखेरि आत्मसन्तुष्टि नभएर मैले चाहिँ यो सरकारको यो छानबिन प्रक्रिया गलत छ र कहाँ जहाँसम्म लाग्छ मलाई, मैले न्युज सुने अनुसार पाएँ अनुसार है न्युज अहिले चाहिँ हाम्रो यहाँको चाहिँ के दानबहादुर मल्लजी उहाँले चाहिँ भन्नुभएको छ अरे यो आन्दोलनमा आउने जतिले चाहिँ जिल्ला छोड भनेर भन्नुभएको अरे। अब उहाँ यो आन्दोलनमा आउनेले यो चितवनवासीले जिल्ला छोड्ने हो भने उहाँ कस्तो प्रशासक हो? यो भन्न जरुरी छ कि छैन? यो अन्याय हो कि होइन? यो सरकारले उहाँलाई किन त्यस्तो किसिमको के यो सरकारको कस्तो किसिमको प्रवृत्ति हो? सरकार त हाम्रो हो नि, लोकप्रिय बन्नु पर्यो नि, जनताको मन मनमा बसेर चाहिँ सरकारले यो चाहिँ सत्य तथ्य कुराहरू लिएर आइदिनु पर्यो नि। यहाँका जनप्रतिनिधिहरू कहाँ गएका छन्? यहाँका रेणु दाहालजी कहाँ जानुभएको छ? कृष्ण भक्तजी कहाँ जानुभएको छ? तपाईँ हामीले नै भोट हालेर जिताएको हो नि। हामीलाई सन्तुष्ट बनाउन दिन आउनु उहाँहरू किन आउन सक्नु भएन? किन भाग्नुहुन्छ उहाँहरू? उहाँहरू तत्काल मैले चाहिँ आएर हामीलाई विश्वस्त एउटा मञ्चमा बसेर ल तपाईँहरूले चाहे रबि लामिछाने होस्, चाहे जो कोही होस्, यसमा चाहे सरकार पक्षले गलत गरेको छ, हामी सत्य तथ्य घटनाक्रमलाई चाहिँ बाहिर लिएर आउँछौँ भनेर बोल्न सक्नु पर्यो नि। यो अहिलेको गभर्मेन्ट किन बोल्दैन? जनप्रतिनिधिहरू किन बोल्नुहुन्न? उहाँहरूको चाहिँ अहिले यो अन्याय, यो ज्यादती, यो कसैले यहाँ बोलाएर डाकिएर आएको हो? यो स्वतःस्फूर्त रूपमा आएको छ यो मास। यो मासलाई अनियन्त्रित गर्न पुलिस प्रशासन लगाएर लौरी खुवाएर बुढापाका 70 वर्षका मान्छे आछ, बालबच्चा आछ, तिनीहरूलाई लौरो हान्न जरुरी छ त? कि न्यायिक चाहिँ डिसिजन दिन पर्ने हुँदैन? यो के हो? यो अराजक के हो यो? मैले यति मात्रै भन्न चाहन्छु, यो सरकार मलाई जहाँसम्म लाग्छ यही प्रवृत्तिले गयो भने हरेक नेपालीको मन मनबाट भाग्ने छ। यसले माया कति पनि पाउनेवाला छैन। यो दुनियाँ चल्ने भनेको मायाले हो। के रबि लामिछानेलाई मैले एक कल फोन पनि गरेको छैन, म चिन्दा पनि चिन्दिनँ, एकपटक हात मिलाएको पनि छैन। यो मन त्यत्तिकै आएको हो रविको समर्थनमा, न कि अर्को पत्रकार चाहिँ हाम्रो के अरे उहाँ परुन् भनेर उहाँको पनि दुःख छ यहाँ, उहाँलाई कसले मारिया हो तिनीहरूलाई समातेर ल्याउन जरुरी छ। यदि होइन भने यो के गरे यो लाजे मोट? यो अति लज्जास्पद छ यो घटनाक्रम, यो सुनियोजित छ, यो डिजाइनबाट भएको छ। नेताहरू कोही अगाडि आएर बोल्न सक्नु भएको छैन, उहाँहरूकै सरकार छ, किन बोल्न सक्नुहुन्न? कमसेकम जनप्रतिनिधिहरूलाई ल है जनताको अगाडि आएर हामी छौँ तपाईँहरूको भन्न किन नसके? मात्र त्यति मात्र कुरा हो। उहाँहरूको यो सुनियोजित डिजाइन छ, यो डिजाइनकै कारणले फलानु फलानु भनेर चाहिँ आउन नसक्नु भएको हो। उहाँहरूले संरक्षण गर्नुभएको छ। कङ्गारू होटेलको होटेलवालालाई पहिलो कुरो समात्न जरुरी छ, त्यहाँबाट चाहिँ इन्भेस्टिगेसन सुरु हुन्छ। नत्र भने यो बाहिर बाहिरबाट लिएर आएर भोलि अर्कोले एउटा भिडियो हालिदिएला अनि त्यो मान्छे ल्याउनु पऱ्यो परेन, त्यो पनि लिएर आउनु पऱ्यो। यदि मैले देख्दाखेरि, मैले अहिले यो मिडिया सुन्दै सुन्दै जाँदाखेरि जहाँसम्म लाग्छ माउन्टेन टेलिभिजन र उहाँ के अरे रबि लामिछानेको चाहिँ त्यो बिचमा चाहिँ एउटा डिजाइन गरिएको छ। त्यही डिजाइन मार्फत चाहिँ उहाँ जानुको अगाडि त्यसलाई पनि समातेर लिएर आएर कारवाहीको दायरामा ल्याउनु पर्यो। कहाँ के भइरहेछ सत्य तथ्य त बुझ्न जरुरी छ त नेपाल सरकारले। र म चाहिँ भन्छु अब धेरै कुरा गरिरहन आवश्यक मैले ठान्दिनँ। अब सत्य तथ्य के लिएर आउनुहुन्छ उहाँहरूले, बाहिर लिएर आएको जनमानसलाई चित्त बुझ्ने डिसिजन भयो भने ठिक छ, त्यसलाई हामी स्वीकारौँला।
तपाईँले यो
यदि होइन भने हामीलाई स्वीकार्य डिसिजन आएन भने नागरिक समाजदेखि लिएर बाहिरको एउटा समिति बनाउन जरुरी छ। त्यो समितिले पनि सत्य तथ्य त्यो भित्र रहेर जनप्रतिनिधि नेपाल सरकार बसेर बाहिरी नागरिक समाजबाट बसेर यसको सत्य तथ्य चाहिँ बाहिर लिएर आउनुपर्छ। नत्र एउटा कुरो अर्को कुरो मलाई शङ्का लागेको छ, उहाँले हाकिम बनाउने एउटा प्रोफेसनल भएको एउटा चाहिँ क्षमतावान मान्छे बनाउनु भएको छ कि एउटा चाहिँ जिरो लेभलको एउटा चाहिँ डेभलपमेन्ट मान्छे नभएको एउटा चाहिँ बेकुम्बा नालायक त्यसको प्रशासन मान्छेलाई लिएर आएर किन भन्न चाहन्छु भने उहाँले त्यो जुन चाहिँ मिडियालाई एकचोटि चाहिँ गर्दाखेरि पढ्न सक्नु भएन, दुई ठाउँमा रोकिया छ, अर्काले सिकाइएको छ। त्यो किन सिकाउन? के गल्ती नभए सिकाउनु पर्ने हुन्छ। उहाँको मन, उहाँहरूले अपराध गरिसक्नु भएको छ। किन भन्दा मलाई जहाँसम्म लाग्छ उहाँहरूले अपराध गर्नु सक्नु भएको छ, सुनियोजित भइसकेको छ, सुनियोजित तरिकाले डिजाइन गरेर अपराध घटाइएको हो है। काठमाडौँदेखिको चाहिँ के अरे पुरा सैन्य आएर यहाँ मर्न जरुरी थिएन। उहाँले आत्महत्या गर्ने भए उहीँ गर्नुहुन्थ्यो, यहाँ किन आउनुहुन्थ्यो चितवनको कंगारू होटलमा? यो नितान्त गलत छ। र प्रशासनिक क्षेत्रमा कसरी नियुक्त हुनुभयो उहाँ? उहाँ प्रचण्डको, मैले जहाँसम्म लाग्छ मैले सुनेको है, उहाँ चाहिँ प्रचण्डको गार्ड भइसकेपछि इन्सपेक्टरबाट काठमाडौँ तानेर डिएसपी, अनि यहाँ रेणुलाई असहज भयो भनेर छोरीको डिमान्डमा एसपी भएर प्रमोसन भएर आउनु भएको छ। र अब पढ्नुभयो पढ्नु भएन उहाँको कुरो हो, त्यो डिग्री मसँग छैन उहाँको है। उहाँहरूले हेर्नुभयो होला कस्ता मान्छे डिग्री गरेर कस्तो पढाइ हो। नेपालको त्यही हो पढाइ पनि। अहिले त्रिभुवन युनिभर्सिटीको डाक्टर हेर्नुहोस्, कुनै पनि कुराहरू हेर्नुहोस्, अहिले पुरै भ्रष्टाचारमा लिप्त सरकार बनेको छ। हामीलाई त लागेको थियो अब यो सरकार 5 वर्ष आनन्दसँग समुन्नत नेपालको सिर्जना गरेर सबैको मानसिकतामा मानसपटलमा चेन्ज आएर उहाँहरूले हरेक नेपालीलाई, हरेक नेपाली नागरिकको विकासको चाहिँ दिशातिर लम्किनु भएको भए उहाँहरू एकदम सफल हुनुहुन्थ्यो। हामी हाई हाई गर्न तयार थियौँ, नत्र भने अब यो सरकार यही तरिकाका नेताहरू रहिरह्यो भने नेपाली जनताले धेरै डेभलपमेन्ट भइसकेको छ। उहाँहरूले हिजोको पुराना सत्तासीन नेताहरूले अब राज गर्न सक्नुहुन्न। अब नयाँ तरिकाको सिस्टम, नयाँ तरिकाको चाहिँ मोडल आउला, यो समयले लिएर आउला। ल अपराध पनि नछिप्ला। अब सधैँ एउटा कुरो के भन्दाखेरि अपराध हुँदा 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 हुँदै सत्य चाहिँ आउँछ, फेरि एक दिन सत्य निश्चित छ। हेर्नुहोस् पाकिस्तानमा के भयो, आयो त इमरान खान, जनताको मनमा भएपछि आउँदैन। रवि भने पनि त्यस्तै अहिले चाहिँ यो सरकारले झन् स्टार बनाइदिएछ, स्टार थपिदियो। अहिलेसम्म स्टार लागेको थिएन, अब स्टार थपिदियो। हरेक नेपालको कुनै पनि कुनाबाट यदि रवि बाँचेर, यदि रविलाई नमारिकन सुनियोजित डिजाइन होइन भने उहाँ बाहिर निस्कनु भएर उहाँले आउनुभयो भने सत्य तथ्य कुराहरू राखेर जनताको अझ उद्धार, अझ परोपकार गर्न जरुरी छ। धन भने केही पनि होइन, इमान ठुलो हो, बेमान र बेइज्जती अर्थ छैन। 12 वर्ष जङ्गल बस्नेहरूले पनि राज्य चलाएको अब देखियो, देखिसकिएको छ। हामीले त अझ नैतिक समर्थन गर्दैकै हो। ठिक छ, प्रचण्डजी आउँदा, शेरबहादुर प्रधानमन्त्री हुँदा प्रचण्डजी हुनु किन नहुने, उहाँले राम्रो गर्नुहुन्छ भने उहाँ हुनुपर्छ भन्ने मान्छे हामी नै हो। र यो ठाउँमा रेणुको ठाउँमा देवी गेवालीले जित्नुपर्छ भने पनि हामीले नै हो। तर म च्यातियो, देवी गेवाली हार्नुभयो, अब उहाँ फेरि उसैको पछाडि लाएर कुद्नुभयो। कस्तो नैतिकता हो मान्छेको, सबभन्दा ठुलो क्यास नै हुँदो रहेछ। मैले देखेको है, इमान मान्छेले छोड्दो रहेछ। र यो पैसामा बेमान भइरहेछ। यो समग्र होलसेलमा भन्नुपर्दा चाहिँ पैसाकै बेमानी हो, यो अरू केही होइन। अब के भन्दाखेरि गिरोह सञ्चालन गर्नु परेको छ, पैसा चाहियो, असुल वर्ग लाउनु पर्यो। चितवनमा 50जना मान्छेहरूको चाहिँ जालो बनाउनु पर्यो, मकवानपुरमा 50जनाको बनाउनु पर्यो, अनि त्यहाँ उसले तलाउने, यहाँ अर्कोले तलाउने, यसरी अब चल्छ गिरोह, यसरी चल्ने भयो नेपाल। अब यसरी चलाउन दिने कि यसलाई बन्द गर्ने भन्ने मात्रै कुरो हो, अरू केही छैन। इमानी तरिकाले चल्ने कि बेमानी तरिकाले, समग्रमा बेमानी तरिकाले चल्यो भने अबको यो पोजिटिभ भएर चल्नेवाला छैन। अब सत्यानाश हुने हो यो। अब मैले तपाईँलाई हान्ने, तपाईँले मलाई हान्ने, योभन्दा विकल्प केही पनि छैन। अब गिरोहले चल्छ। आजसम्म प्रचण्ड केपी ओली शेरबहादुरजीले चलाउनु भएको थियो, अब गिरोहले चल्छ र दामले चल्छ। दामले हेर्नुहोस्, यो चाहिँ समाजमा हेर्नुहोस् कस्ता मान्छेहरू आइरहेछ। अनि यो नेपाल डेभलपमेन्ट तरिकाले चल्नुपर्ने हो। सुरेन्द्र केसीको यो देशमा खाँचो छैन, यो देशमा चाहिँ नरहरि आचार्य के अरे उसको प्रदीप गिरीको खाँचो छैन। यो देशमा चाहिँ हरेक मान्छेहरू इमान म्याच्योर्ड मान्छे, एउटा प्रोफेसरको इज्जत छैन। यहाँ कसको इज्जत छ? पिउनको इज्जत छ, एउटा चाहिँ लेखापालको इज्जत छ, वैज्ञानिकको इज्जत छैन। हो, भएको त्यही हो। किन भन्दाखेरि गुन्डागर्दी प्रवृत्तिले हामीले नै सिकाएको हो, हाम्रै समाजबाट स्थापित भएको मान्छेहरू हुन्। वास्तवमा हाम्रो पनि गलत हो, हामीले पनि नैतिक जिम्मेवारी लिनुपर्छ त्यसमा, हामीले नै सेयर गर्न जरुरी छ।
जस्तो तपाईँले भनिराख्नु भएको छ होइन, यो योजनाले नै हो, अब आज निष्कर्ष आउने दिन चाहिँ के निष्कर्ष आउँछ जस्तो लाग्छ?
ल मलाई चाहिँ यति नै हो।
यो सबै प्लानिङ सेटिङ छ भन्दै हुनुहुन्छ होइन, तपाईँलाई के लाग्छ त्यो निष्कर्षको बारेमा?
जहाँसम्म लाग्छ अब यदि बौद्धिक न्यायालयमा बौद्धिकको एउटा कदर गर्ने, एउटा इमानमा टेकेर हिँड्ने न्यायाधीश छन् भने आज रवि छुट्छ। यदि त्योभन्दा बाहिर गुन्डागर्दी प्रवृत्ति र पैसामा चलेका छन् भने छुट्दैन। यति हो मेरो डिसिजन यही हो। मलाई कसैको लेना देना छैन, यही नै हो इमानी कुरा।
अब धेरै धेरै समर्थकहरू देशभरि छरिएर रहनुभएका छ, सबैजनाले अहिले विरोध गरिराख्नु भएको छ ठाउँ ठाउँमा होइन। अब उहाँहरूलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ अन्तिममा?
उहाँहरूलाई के भन्न चाहन्छु भने अब यता सुन्नुहोस्, के हो भने इमानी कुरो छोड्यौँ भने हामी सिद्ध्यौँ, हाम्रो फ्युचर जेनेरेसन पनि सिद्धिन्छ, कोही पनि रहनेवाला छैन। हामीले समाज कस्तो बनाउने भन्ने कुरो हो। यदि रबि लामिछानेको पक्षमा मात्रै होइन, यदि न्यायको पक्षमा यो अदालतले डिसिजन गर्छ भने, यदि रबि लामिछाने अन्यायमा परेको हो भने रबि लामिछानेलाई छुटाउनुपर्छ। यदि होइन रविको डिजाइन छ कता कता के के भनेर पुष्टि गर्न सक्नु पर्यो नि त, गरोस् नि त यो सरकारले, तुरुन्त गरोस्।
तपाईँलाई के जस्तो लाग्छ यो?
म त हत्या भन्छु, यो सुनियोजित डिजाइनको हत्या हो, म्याथ थप्न जरुरी छैन।
तपाईँलाई के जस्तो लाग्छ?
र नेपालवासीलाई म भन्छु कि हरेक घर घरबाट कुनै पार्टीको होइन, झन्डा ओढेर होइन, नैतिकवान चरित्रवान इमानको लागि हिँड्नुहोस्, सडकमा निक्लिनु जरुरी छ। 3 करोड नेपाली जनता सडकमा निक्लिएर यो सरकारको यो प्रवृत्तिको यदि रबि लामिछाने अन्यायमा पऱ्यो भने तपाईँ हामी निस्कन जरुरी छ। मैले यति मात्रै देखेँ।
हुन्छ, तपाईँलाई धन्यवाद धेरै धेरै।